हेलो साथीहरू, सङ्गठित संस्थान विशेष लाइभ डे 2 सेसनमा तपाईहरुलाई हार्दिक स्वागत छ। नजिकै गरेको परीक्षाको तपाईले तयारी राम्रो गरिरहनु भएको छ होला भन्ने आशा गरे र कार्तिक 15 मा हुने एक्जामलाई टार्गेट गरेर चाहिँ हामीले डेली लाइभ सेसन सञ्चालन गरिरहेका छौँ र आज पनि म केही वस्तुगत प्रश्नोत्तरहरू लिएर आइपुगेको छु। सुदूरपश्चिम प्रदेशलाई साक्षर प्रदेश घोषणा कहिले गरेको हो? ल साथीहरू, यसको सही उत्तर कमेन्टमा दिनुहोला। सुदूरपश्चिम प्रदेशलाई चाहिँ साक्षर प्रदेश भनेर चाहिँ कहिले घोषणा गरिएको हो? ल, यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 असार 12 गते है त साथीहरू। त्यस्तै हाम्रो जिल्लाहरूमा चाहिँ बाजुरा 97.31% साक्षर भएको घोषणा भएको छ, डोटी 96.55, बैतडी 96.53 र कञ्चनपुर चाहिँ 96.21 भएको छ। यो इन्फर्मेसनहरू पनि तपाईले सँगै जानकारीमा राखिराख्नु होला है त। आजको लागि प्रश्न नम्बर 2, यस वर्ष 2082 को मदन भण्डारी राष्ट्रिय पुरस्कार कसलाई प्रदान गरियो? यसको सही उत्तर रहेको छ आङ छिरिङ शेर्पा। उहाँ चाहिँ वातावरण संरक्षण अभियन्ता एवं पर्यटन व्यवसायी हुन् र लामो समयदेखि जलवायु परिवर्तनप्रति चाहिँ उनले चेतना अभिवृद्धि पनि गर्दै आउनुभएको थियो। प्रश्न नम्बर 3 रहेको छ, गोपाल प्रसाद रिमाल पुरस्कार 2082 बाट सम्मानित हुने स्रष्टा को हुनुहुन्छ? ल साथीहरू कमेन्ट गरौँ त, को हुनुहुन्छ होला गोपाल प्रसाद रिमाल पुरस्कार 2082? ल, यसको सही उत्तर कवि मन्जुल मेघराज शर्मा नेपाल भनेर पनि उहाँलाई भन्छ। उहाँको वास्तविक नाम चाहिँ मेघराज शर्मा नेपाल र उपनाम चाहिँ कवि मन्जुल। आजका लागि प्रश्न नम्बर 4 रहेको छ, राष्ट्रिय उत्कृष्ट कृषक पुरस्कारबाट सम्मानित हुने कृषक को को हुनुहुन्छ? यसको सही उत्तर कोशी प्रदेशबाट सुरेश कुमार मेहता र रमेश शाह, मध्य प्रदेशबाट भरत कुमार यादव र हिराबहादुर थापा मगर, बागमती प्रदेशबाट चेत प्रसाद ढकाल र दयाराम मसामसी, गण्डकी प्रदेशबाट छिरिङ ढोका गुरुङ र बाटुली तिवारी हुनुहुन्छ। प्रश्न नम्बर 5, मध्य प्रदेशको सदरमुकाम जनकपुरमा प्रथम राष्ट्रिय शिक्षा सम्मेलन कहिले सम्पन्न भएको हो? यसको सही उत्तर तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। अलिकति इङ्गेज हुनुहोला साथीहरू, यसले तपाईँहरूलाई नै फाइदा गर्छ र इङ्गेज हुँदाखेरि चाहिँ तपाईँलाई चाहिँ एउटा सोच्ने बानीको विकास हुन्छ र तपाईँहरूलाई चाहिँ याद गर्न पनि सजिलो हुन्छ यसरी पार्टिसिपेट गर्दाखेरि। ल, यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 असार 10 र 11 गते। प्रश्न नम्बर 6, एक पालिका एक खेल मैदान सुरु गर्ने प्रदेश कुन हो? ल, निकै नै सजिलो हुन सक्छ यो प्रश्न। एक पालिका एक खेल मैदान कुन प्रदेशले सुरु गरेको हो? ल, यसको सही उत्तर रहेको छ लुम्बिनी प्रदेश। प्रश्न नम्बर 7, जुम्लाको सिन्जा गाउँपालिकालाई पोषण मैत्री स्वास्थ्य संस्था गाउँपालिका घोषणा कहिले गरिएको हो? प्रश्न नम्बर 7 मा चाहिँ जुम्लाको सिन्जा गाउँपालिकालाई पोषण मैत्री भनेर विक्रम सम्वत 2082 असार 9 गते घोषणा गरिएको है। प्रश्न नम्बर 8 रहेको छ, नेपाल सरकारले राष्ट्रिय खेलकुद नीति 2082 कहिले स्वीकृत गरेको हो? राष्ट्रिय खेलकुद नीति 2082 निकै नै महत्त्वपूर्ण र परीक्षामा सोध्न सक्ने क्वेसन हो यो। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 असार 9 गते। प्रश्न नम्बर 9, विकासका लागि वित्त पोषण फाइनान्सिङ फर डेभलपमेन्ट सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिन प्रधानमन्त्री केपी शर्मा ओली कहिले स्पेन प्रस्थान गर्नुभएको हो? ल, कहिले होला साथीहरू? तपाईले सम्झिन सक्नुहुन्छ र कमेन्ट गर्न सक्नुहुन्छ। ओके, यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 असार 14 गते। त्यस्तै प्रश्न नम्बर 10 रहेको छ, राष्ट्रिय धान दिवस कहिले मनाइन्छ? निकै नै सजिलो प्रश्न, कमेन्ट गर्नुहोला। र यसको सही उत्तर रहेको छ असार 15।
यसको नारा पनि तपाईँले जानिरहनु होला। विक्रम सम्वत 2082 मा मनाइएको धान दिवस 22औं धान दिवस हो र यसको नारा धान बालीमा सघनता, खाद्य सुरक्षा र आत्मनिर्भरता भन्ने रहेको थियो। प्रश्न नम्बर 11 रहेको छ, सङ्घीय निजामती सेवा विधेयक प्रतिनिधि सभाबाट कहिले पारित भएको? ल, निकै नै महत्त्वपूर्ण प्रश्न। तपाईँले साल, महिना र गते कति रहेको छ कमेन्ट गर्न सक्नुहुन्छ। ओके, यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 असार 15 गते। त्यस्तै अर्को प्रश्न, प्रश्न नम्बर 12, विश्वका 8000 मिटर भन्दा अग्ला सबै 14 हिमालको सफल आरोहण गर्ने पहिलो नेपाली महिला को हुन्? उनी चाहिँ दोलखाकी महिला रहेकी छिन् र यसको सही उत्तर रहेको छ दावा याङजुम शेर्पा। प्रश्न number 13, South Asian Travel Awards SATA 2024मा visitors choice award अन्तर्गत गोल्ड अवार्ड जित्ने एयरलाइन्स कुन हो? साउथ एसियन ट्राभल अवार्ड्समा चाहिँ 2024मा चाहिँ अवार्ड जित्ने श्रीलङ्कन एयरलाइन्स रहेको छ है। प्रश्न नम्बर 14, बेसी सहरदेखि हिमाली जिल्ला मनाङसम्म पुग्ने गरी सञ्चालनमा ल्याइएको वैकल्पिक पदमार्गलाई के नामाकरण गरिएको छ? ल कमेन्ट गर्नुहोला, कमेन्ट गर्नुहोला साथीहरू, पदमार्गको नाम के रहेको छ? ओके, यसको सही उत्तर रहेको छ लालुपाते पदमार्ग रहेको छ है। बेसी सहरदेखि मनाङसम्म पुग्ने पदमार्गलाई चाहिँ हामीले लालुपाते पदमार्ग भनेर चिन्छौँ। नेपालमा उत्पादित हाइड्रोजनबाट पहिलो पटक सवारी साधन सञ्चालन कहिले गरिएको हो? हाइड्रोजनबाट सवारी साधन, यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2080 चैत्र 18 गते। आजका लागि प्रश्न नम्बर 16 रहेको छ, संयुक्त राष्ट्र सङ्घीय कृषि तथा खाद्य सङ्गठन FAO ले बालीको रोग पत्ता लगाउन सञ्चालनमा ल्याएको एप्स कुन हो? मोबाइल एप्स। यो चाहिँ प्रविधि पनि नयाँ प्रविधि भित्रिएको छ, विशेष गरी यो चाहिँ संयुक्त राष्ट्र सङ्घले प्रयोग गरेको एप रहेछ। ओके, त्यो एपको नाम रहेको छ टेलिप्लान्ट डाक्टर भनेर सन् 2024 फेब्रुअरीमा प्रयोग गरेको रहेछ त्यो एप। प्रश्न नम्बर 17, सङ्गीत क्षेत्रको विश्वकै प्रतिष्ठित ग्रामी अवार्डमा लगातार 4 पटकसम्म album of the year award हात पार्न सफल गायिका को हुन्? उनी चाहिँ अमेरिकाकी गायिका रहेकी छिन्। ल तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। ग्रामी अवार्ड निकै नै प्रतिष्ठित अवार्ड मानिन्छ सङ्गीत क्षेत्रमा र उनी हुन् अमेरिकी गायिका टेलर स्विफ्ट। तपाईँले गीत सुन्नु पनि भएको हुनसक्छ टेलर स्विफ्टको गीत। प्रश्न नम्बर 18, 2078 को जनगणना अनुसार नेपालको मातृ मृत्युदर कति रहेको छ? ओके, तपाईँले जनगणनामा पनि अलिकति ध्यान दिनुपर्ने हुन्छ। जनगणना विशेष प्रश्नहरू पनि कहिलेकाहीँ सोधेको हुन्छ र यसको सही उत्तर रहेको छ 151 जना, प्रति 1 लाखमा 151 जना चाहिँ मातृ मृत्युदर रहेको छ। प्रश्न नम्बर 19, कुनै पनि प्राणी तथा वनस्पतिको आनुवंशिक गुण बोक्ने शरीरको सबैभन्दा सानो एकाइलाई के भनिन्छ? ल, यो चाहिँ बायोलोजीसँग रिलेटेड प्रश्न र सही उत्तर रहेको छ यसको वंशाणु अर्थात् जिन भनेर भन्छ है। प्रश्न नम्बर 20, कवि क्षेत्र प्रताप अधिकारीको सम्झनामा स्थापित क्षेत्र प्रताप स्मृति साहित्य पुरस्कार कसलाई प्रदान गरियो? कमेन्ट गर्न सक्नुहुन्छ। र यसको सही उत्तर रहेको छ वरिष्ठ साहित्यकार सरु भक्तलाई चाहिँ प्रदान गरियो है। प्रश्न नम्बर 21, हङकङ साहित्यिक साझा श्रृङ्खला पुरस्कार तथा सम्मान 2025बाट सम्मानित स्रष्टा को हुन्? हङकङ साहित्यिक। सही उत्तर रहेको छ कवि तथा प्राज्ञ शशि लुमुम्बु। यो सम्मानको राशि नेपाली रुपैयाँ 55,505 रहेको छ। ल साथीहरू, आजको लागि अर्को प्रश्न, राष्ट्रिय योजना आयोगले सार्वजनिक गरेको प्रतिवेदन अनुसार नेपालको आगामी 3 वर्षको आर्थिक वृद्धि दर कति हुने अनुमान छ भनेको छ। यसको सही उत्तर के होला साथीहरू? कति प्रतिशत होला? 2082 असारमा आर्थिक वर्ष 2082-83 देखि 84-85 सम्म लागू हुने गरी यो चाहिँ सार्वजनिक गरेको हो र यसको सही उत्तर रहेको छ 7.1%। आजको लागि अर्को प्रश्न, अन्तर्राष्ट्रिय योग दिवस कहिले मनाइन्छ? ल साथीहरू, निकै नै सजिलो हुनसक्छ तपाईँको लागि र यसको नारा पनि भन्नु होला तपाईँले, 2025 को नारा। कहिलेकाहीँ यस्तो कुराहरू पनि सोधिन्छ परीक्षामा र यो विशेष गरी जान्नुपर्ने चाहिँ तपाईँले हरेक वर्ष मनाइन्छ दिवसहरू र हरेक वर्ष मनाइरहँदाखेरि कुन नारालाई चाहिँ आधार बनाएर मनाइयो भन्ने कुराहरू परीक्षामा सोधिरहेको पाइन्छ। र अन्तर्राष्ट्रिय योग दिवस चाहिँ जुन 21 तारिकमा मनाइन्छ है साथीहरू। र सन् 2025 मा मनाइएको योग दिवसको नारा रहेको छ सिङ्गो पृथ्वी र मानव स्वास्थ्यका लागि योग भनेर रहेको छ। आजका लागि अर्को प्रश्न नम्बर 23, राष्ट्रपति चुरे तराई मधेस संरक्षण दिवस कहिले मनाइन्छ? चुरे तराई मधेस संरक्षण दिवस। ल, यसको सही उत्तर रहेको छ असार 2 गते। प्रश्न नम्बर 24, UEFA Nations League football 2025 को उपाधि कुन देशले जित्यो? UEFA Nations league यो चाहिँ पोर्चुगलले जित्यो। ब्रेकरमा फाइनलमा स्पेनलाई टाई ब्रेकरमा हराउँदै पोर्चुगलले दोस्रो पटक यो नेसन्स लिग चाहिँ जितेको छ। प्रश्न नम्बर 25, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कहिलेदेखि लागू हुने गरी 12 देशका नागरिकहरूलाई पूर्ण र आंशिक यात्रा प्रतिबन्ध घोषणा गरेका हुन्? यो चाहिँ एकदमै लेटेस्ट कुरा रहेको छ हैन। र डोनाल्ड ट्रम्प राष्ट्रपति भएर आइसकेपछि चाहिँ उनले केही देशहरूलाई चाहिँ प्रतिबन्ध लगाएका छन् र ती देशहरू चाहिँ Afghanistan, Myanmar, Chad, Congo, Equatorial Guinea, Eritrea, Haiti, Iran, Libya, Somalia, Sudan र यमन रहेका छन् भने त्यो घोषणा चाहिँ उनले 2025 जुन 9 देखि लागू हुने गरी गरेका छन् है। प्रश्न नम्बर 26 रहेको छ, स्नायु विज्ञान सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन न्युरोकन 2 काठमाडौँमा कहिले सम्पन्न भएको? यो चाहिँ काठमाडौँमा भएको रहेछ। स्नायु विज्ञान सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन चाहिँ विक्रम सम्वत 2082 असार 4 र 5 गते चाहिँ सम्पन्न गरियो है त। र यसको नारा रहेको छ स्नायु विज्ञानको विकासक्रम एवं नवप्रवर्धन भनेर रहेको छ। प्रश्न नम्बर 27, एसियाली विकास बैंक एडिबीले नेपालका लागि अघि सारेको नयाँ कन्ट्री पार्टनरसिप स्ट्राटेजीको अवधि कुन हो? कुन अवधिलाई चाहिँ नयाँ स्ट्राटेजी भनेको छ एडिबीले चाहिँ? र यसको कमेन्ट गर्न सक्नुहुन्छ तपाईँले। सही उत्तर रहेको छ सन् 2025 देखि 2029, 4 वर्षीय अवधि है त। र प्रश्न नम्बर 28 रहेको छ आजको लागि, सेभेन रिला लेक्स कहाँ पर्छ? यो कुन देशमा रहेको छ? यो चाहिँ बुल्गेरियामा रहेको छ। प्रश्न नम्बर 29 रहेको छ आजको लागि, नेपाली भाषाका प्रथम कवि कसलाई मानिन्छ? निकै नै सजिलो प्रश्न, ल कमेन्ट गर्न सक्नुहुन्छ तपाईँले। यो सोधिरहेको प्रश्न पनि हो। सही उत्तर रहेको छ शुभानन्द दासलाई नेपालको पहिलो कवि मानिन्छ है नेपाली भाषाको। प्रश्न नम्बर 30, विश्वको सबैभन्दा पुरानो अन्न कुनलाई भनिन्छ? सही उत्तर रहेको छ भटमासलाई चाहिँ विश्वको सबैभन्दा पुरानो अन्न मानिन्छ। प्रश्न नम्बर 31, इजरायल र इरान बीच युद्ध विराम कहिले भएको हो? अर्थात् युद्ध रोकिएको भन्ने बुझ्छौँ। यो चाहिँ भर्खरै सन् 2025 जुन 24 मा राष्ट्रपति डोनाल्ड ट्रम्पको पहलमा चाहिँ यो युद्ध विराम सहमति भएर चाहिँ रोकिएको है। प्रश्न नम्बर 32 रहेको छ, मुलुककै पहिलो फ्लाइओभर ग्वार्को फ्लाइओभरको उद्घाटन कहिले भएको हो? यो चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरेका हुन् र यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 असार 6 गते। प्रश्न नम्बर 33, एउटै आय वर्षमा एकभन्दा बढी मुलुकमा कारोबार गर्ने व्यक्तिलाई कारोबार गरेको मुलुक वा बासिन्दा रहेको मुलुकमा मात्रै कर लिन सकिने व्यवस्था सम्बन्धी सम्झौतालाई के भनिन्छ? र यसलाई भनिन्छ दोहोरो कर मुक्ति सम्झौता भनिन्छ है त, DTAA भनिन्छ, दोहोरो कर मुक्ति सम्झौता। प्रश्न नम्बर 34, प्रसिद्ध समाजसेवी तुलसी मेहरद्वारा जनचेतना जगाउने उद्देश्यका साथ सञ्चालन गरिएको चर्खा प्रचारक अभियानमा रोक लगाउने राणा प्रधानमन्त्री को हुन्? यो निकै नै सजिलो प्रश्न र सोधिराखेको पनि प्रश्न हो र यसको सही उत्तर रहेको छ भीम शमशेरले चाहिँ उक्त अभियानमा रोक लगाएका थिए है त। प्रश्न नम्बर 35, पशुपतिनाथमा सन्ध्याकालीन आरतीको थालनी कहिलेदेखि गरिएको? यो पनि सोधिराखेको र निकै नै महत्त्वपूर्ण प्रश्न हो र यसको कमेन्ट गर्न सक्नुहुन्छ तपाईँले। ओके, यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2064 देखि चाहिँ सन्ध्याकालीन आरती सुरु भएको थियो है। प्रश्न नम्बर 36, सरकारले गैर ब्याङ्किङ सम्पत्ति व्यवस्थापन गर्न कहिलेसम्ममा एसेट म्यानेजमेन्ट कम्पनी स्थापना गर्ने घोषणा गरेको छ? एसेट म्यानेजमेन्ट कम्पनी यो चाहिँ आर्थिक वर्ष 2082-83 आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट मार्फत चाहिँ घोषणा गरेको छ। प्रश्न नम्बर 37, CNN को साहसी खेलाडी 2024 को सूचीमा पर्न सफल नेपाली पर्वतारोही व्यक्ति को हुन्? यो चाहिँ CNN को साहसी खेलाडी भनेर 2024 मा पर्न नेपाली खेलाडी हुन्। उनी चाहिँ महिला खेलाडी पूर्णिमा श्रेष्ठ रहेकी छन्। प्रश्न नम्बर 38, 12औं संस्करणको नेपाल अन्तर्राष्ट्रिय मानवाधिकार चलचित्र महोत्सवमा नेपाली पानारोमा अवार्ड जित्न सफल चलचित्र कुन हो? 12औं संस्करणको नेपाल अन्तर्राष्ट्रिय मानव अधिकार चलचित्र महोत्सवमा चाहिँ नेपाली पानारोमा अवार्ड जित्न सफल चलचित्र चाहिँ रेमोनान्ट्स चलचित्र हो है त, रेमोनान्ट्स। प्रश्न नम्बर 39, बेजिङ 30 एसिया पेसिफिक मन्त्री स्तरीय सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? र यसको सही उत्तर रहेको छ ब्याङ्कक थाइल्यान्डमा सन् 2024 नोभेम्बर 19 देखि 21 सम्म सम्पन्न भएको थियो। प्रश्न नम्बर 40, प्रसिद्ध म्यागजिन टाइम्सद्वारा सन् 2024 का लागि तयार पारिएको संसारका 100 सर्वोत्कृष्ट ठाउँको सूचीमा पर्न सफल नेपालको पर्यटकीय स्थल कुन हो? ल साथीहरू, नेपालको कुन पर्यटकीय स्थल हो जुन चाहिँ 100 सर्वोत्कृष्ट ठाउँको सूचीमा पर्न चाहिँ सफल भएको छ? र यसको सही उत्तर रहेको छ बुरहान वाइल्डरनेस क्याम्प, जुन चाहिँ नेपालको बर्दिया जिल्लामा रहेको छ है, बुरहान वाइल्डरनेस क्याम्प। प्रश्न नम्बर 31, आर्थिक सर्वेक्षण 2081-82 अनुसार 2081 फागुनसम्म आधारभूत खानेपानी सेवाको पहुँच पुगेको जनसङ्ख्या कति प्रतिशत रहेको छ? ल, कुल जनसङ्ख्याको 96.85% जनतामा चाहिँ यो सेवा पुगेको छ। आजका लागि अर्को प्रश्न, प्रश्न नम्बर 42, मानव विकास प्रतिवेदन 2025 मा नेपाल कतिौँ स्थानमा रहेको छ? 145औं स्थानमा रहेको छ। यो चाहिँ संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम UNDP ले सन् 2025 जुन 10 हालसालै यही वर्ष सार्वजनिक गरेको सो प्रतिवेदन अनुसार चाहिँ नेपाल 145औं स्थानमा परेको हो र यसले चाहिँ प्राप्त गरेको सूचाङ्क चाहिँ 0.622 रहेको छ। मानव विकास सूचाङ्कमा सबैभन्दा पहिलो स्थान प्राप्त गर्न सफल देश चाहिँ आइसल्यान्ड रहेको छ, जसले 0.972% सूचकाङ्क र नर्वेले चाहिँ 0.970, त्यस्तै स्विजरल्यान्डले पनि 0.970 प्राप्त गरेको छ। आजका लागि अर्को प्रश्न, प्रश्न नम्बर 43, अन्तर्राष्ट्रिय स्तरको आइरिस प्रमाणपत्र प्राप्त गर्ने नेपालको पहिलो मेन पावर कम्पनी कुन हो? र कमेन्ट गर्न सक्नुहुन्छ तपाईँले, कुन चाहिँ मेन पावर कम्पनी हो जसले अन्तर्राष्ट्रिय स्तरको आइरिस प्रमाणपत्र प्राप्त गरेको छ? यसको सही उत्तर रहेको छ IMR, international man power recruitment कम्पनीले चाहिँ उक्त प्रमाणपत्र प्राप्त गरेको छ, आइरिस प्रमाणपत्र है त। प्रश्न नम्बर 44 रहेको छ, इजरायल र इरान बीच युद्धको सुरुवात कहिले भएको थियो? यो चाहिँ सन् 2025, ल महिना र गते तपाईँले तारिक चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ है त। सन् 2025 कहिले होला साथीहरू?
ओके, जुन 13 मा रहेको छ। जुन 13 मा इजरायलले इरानका आणविक केन्द्र र शीर्ष सैन्य अधिकारी लक्षित गर्दै चाहिँ सुरुवात गरेको थियो। प्रश्न नम्बर 45, विक्रम सम्वत 2082 असार 1 मा सातवटै प्रदेशद्वारा आर्थिक वर्ष 2082-83 का लागि कुल कति राशिको बजेट प्रस्तुत गरियो? सातैवटै प्रदेशद्वारा 82-83 का लागि यो चाहिँ 2 खरब 87 अरब 70 करोड सातै प्रदेशको बजेट रहेको छ 82-83 को लागि। जस अन्तर्गत बागमती प्रदेशको बजेट कुल बजेट 67 अर्ब 47 करोड 73 लाख, चालुतर्फ रु 26 अरब 4 करोड 47 लाख र पुँजीगततर्फ रु 41 अर्ब 43 करोड र 26 लाख रहेको थियो। आजका लागि प्रश्न नम्बर 46, हालै विक्रम सम्वत 2082 जेठ ISO 21001 गुणस्तर प्रमाणपत्र प्राप्त गर्न सफल विद्यालय कुन हो? कुन चाहिँ विद्यालयले ISO certification चाहिँ प्राप्त गरेको थियो 21001 नामक? यो चाहिँ नीलकण्ठ बाल मन्दिर माध्यमिक विद्यालय रहेको छ, जुन नेपालको धादिङ जिल्लामा पर्ने गर्छ। आजका लागि प्रश्न नम्बर 27, भेरी 1 अर्ध जलाशययुक्त जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? भेरी 1 नामक जलविद्युत आयोजना, यसको उत्पादन क्षमता रहेको छ 270 मेगावाट है। यो चाहिँ जाजरकोटको नलगाड नगरपालिका र रुकुम पश्चिमको 8 बिसकोट नगरपालिकाको बीचमा रहेको छ है त। आजका लागि प्रश्न नम्बर 28, नेपाल राष्ट्र ब्याङ्कले विक्रम सम्वत 2082 जेठ 27 मा सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति सम्बन्धी प्रतिवेदन अनुसार गत वैशाखमा मुद्रास्फीति कति झरेको छ? यसको चाहिँ सही उत्तर रहेको छ 2.77%। त्यस्तै प्रश्न नम्बर 29 मा छ, आमाको नामबाट मात्र पनि नागरिकता लिने विधेयक प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिबाट कहिले पारित भएको हो? यो चाहिँ एकदमै समसामयिक र एकदमै रिसेन्ट न्युज। यसको सही उत्तर कहिले होला कमेन्टमा लेख्न सक्नुहुन्छ। र सही उत्तर रहेको छ विक्रम सम्वत 2082 जेठ 27 गते। प्रश्न नम्बर 49 रहेको छ, धिमाल युवा प्रतिभा पुरस्कार 2082 कसलाई प्रदान गरियो? र यसको सही उत्तर रहेको छ डाक्टर सजना धिमाललाई रहेको छ। पहिलो चिकित्सक बन्न सफल हुनुहुने चाहिँ धिमाल युवा प्रतिभा पुरस्कार धिमाल समुदायबाट पहिलो चिकित्सक बनेको हुनाले चाहिँ उनलाई यो पुरस्कारबाट सम्मानित गरिएको हो। र आजको लागि प्रश्न नम्बर 50, राष्ट्र ब्याङ्कले 2082 जेठ 27 मा सार्वजनिक प्रतिवेदन अनुसार गत वैशाखमा मात्र नेपालमा कति विप्रेषण भित्रिएको छ? यो चाहिँ रेमिट्यान्स पनि भन्छ र कति रेमिट्यान्स भित्रिएको होला तपाईले कमेन्ट गर्न सक्नुहुन्छ। ओके, यसको सही उत्तर रहेको छ रु 1 खरब 65 अरब 30 करोड रुपियाँ। प्रश्न नम्बर 51 मा रहेको छ, विश्वको पहिलो वैदिक घडी कुन हो? विक्रमादित्य वैदिक घडी रहेको छ। प्रश्न नम्बर 52, पहिलो नेपाली एनिमेटेड फिचर फिल्म कुन हो? यो चाहिँ तेज सराज जोशी निर्देशित चलचित्र सलिना नामक चलचित्र रहेको छ। र आजका लागि प्रश्न नम्बर 53, नेपालका प्रथम महालेखा परीक्षक को हुन्? नेपालका प्रथम महालेखा परीक्षक चाहिँ को रहेका छन्? कमेन्ट गर्नुहोला साथीहरू। यसको सही उत्तर रहेको छ चन्द्रबहादुर थापा रहेका छन्। प्रश्न नम्बर 54 रहेको छ, अनुसूचीको व्यवस्था नभएको नेपालको संविधान कुन हो? जुन संविधानमा चाहिँ अनुसूची नै रहेको थिएन। यसको सही उत्तर रहेको छ नेपाल अधिराज्यको संविधान 2015। प्रश्न नम्बर 55 मा रहेको छ, धेरै गजुर भएको पहिलो पाटनको कृष्ण मन्दिर हो भने गजुर नै नभएको मन्दिर कुन हो? ल कमेन्ट गर्नुहोला, निकै नै सजिलो प्रश्न। यसको सही उत्तर रहेको छ अशोक विनायक।
आजका लागि अर्को प्रश्न नम्बर 56, आन्तरिक राजस्व विभागले केन्द्रीय बीजक प्रणालीको सुरुवात कहिलेदेखि गरेको हो? ल, यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2074 मङ्सिर 1 गते। आजका लागि प्रश्न नम्बर 57, आणविक हतियारमा प्रतिबन्ध लगाउने सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय सन्धि औपचारिक रूपमा कहिलेदेखि कार्यान्वयनमा आएको हो? र यसको सही उत्तर रहेको छ सन् 2021 जनवरी 22 मा। आजका लागि प्रश्न नम्बर 58, नेपाल विश्व पर्यटन सङ्गठन UNWTO को सदस्य कहिले बनेको? विश्व पर्यटन सङ्गठन भन्छ, यसको सदस्य नेपाल चाहिँ सन् 1975 मा बनेको थियो है साथीहरू। र प्रश्न नम्बर 59 रहेको छ, लोकसेवा आयोगको स्थापना कहिले भएको? निकै नै महत्त्वपूर्ण प्रश्न र कमेन्ट गर्नु होला तपाईँहरूले। र यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2008 असार 1 गते है त। प्रश्न नम्बर 60, उप प्रधानमन्त्रीले को समक्ष शपथ लिनुपर्ने प्रावधान रहेको छ? यसको सही उत्तर रहेको छ, निकै नै सजिलो प्रश्न, तपाईँहरूले कमेन्टमा लेख्नुहोला साथीहरू। ल, को समक्ष शपथ लिनुपर्ने हुन्छ साथीहरू? यसको सही उत्तर रहेको छ राष्ट्रपति समक्ष। लोकसेवा तयारीको वस्तुगत प्रश्नोत्तर श्रृङ्खलामा छौँ हामी र तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँहरूले चाहिँ यस च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ ताकि यस्तै खालको कन्टेन्टहरू तपाईँले सजिलै प्राप्त गर्न सक्नुहुन्छ। र साथै तपाईँलाई यदि यो यस्तो सेसनहरू मनपर्छ भने तपाईँहरूले साथीभाइहरूलाई सेयर गर्न सक्नुहुन्छ र नयाँ साथीहरूलाई पनि हाम्रो च्यानलमा आउनका लागि मोटिभेट गर्न सक्नुहुनेछ। ल, आजका लागि अर्को प्रश्न 62, प्रश्न नम्बर 62, प्रश्न नम्बर 62, सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 अनुसार हाल नाफामा रहेका सार्वजनिक संस्थान कति रहेका छन्? यसको सही उत्तर रहेको छ 28वटा सार्वजनिक संस्थानहरू चाहिँ नाफामा रहेका छन् भने 15वटा चाहिँ नोक्सानमा रहेका छन् र 2वटाको चाहिँ विवरण प्राप्त भएको छैन। ल, प्रश्न नम्बर 63 रहेको छ, इन्डियन प्रिमियर लिग IPL 2025 को उपाधि जित्न सफल टोली कुन हो? यसको सही उत्तर रहेको छ रोयल च्यालेन्जर्स बेङ्गलोरले चाहिँ उपाधि जितेको छ र अब उपविजेता चाहिँ पन्जाब किङ्स भएको छ है साथीहरू। आजका लागि प्रश्न नम्बर 64 रहेको छ, तारका माध्यमबाट फिक्स्ड ब्रोड प्रश्न नम्बर 64, तारका माध्यमबाट फिक्स्ड ब्रोडब्यान्ड इन्टरनेट सेवा प्रदान गर्ने कम्पनी मध्ये सबैभन्दा धेरै बजार हिस्सा कुन कम्पनीको रहेको छ? यसको सही उत्तर रहेको छ ओल्ड लिङ्क कम्युनिकेसन, जसको हिस्सा रहेको छ 32.05%। प्रश्न नम्बर 65, विश्वकै लामो मुक्तिनाथ केबुल कारको लम्बाइ कति रहेको छ? मुक्तिनाथ केबुल कार जुन चाहिँ विश्वकै लामो केबुल कार हो र यसको लम्बाइ चाहिँ 81.014 किलोमिटर रहेको छ। प्रश्न नम्बर 66, विश्व वातावरण दिवस कहिले मनाइन्छ? ल, निकै नै सजिलो प्रश्न र यसको नारा पनि तपाईँले कमेन्ट गर्नुहोला। ल, यसको सही उत्तर रहेको छ जुन 5 र यसको नारा चाहिँ 2025 मा मनाइएको वातावरण दिवस, जसको नारा प्लास्टिक प्रदूषण घटाऔँ भनेर रहेको छ है त, बिट प्लास्टिक पोल्युसन भनेर रहेको छ। प्रश्न नम्बर 67, नेपालमै पहिलो पटक ट्रान्सजेन्डर जन्मदा यौनाङ्गका आधारमा इङ्गित गरिएको लिङ्गसँग मेल नखाने लैङ्गिक पहिचान भएका व्यक्तिको शल्यक्रिया मार्फत लिङ्ग परिवर्तन कहिले गरियो? यो चाहिँ ट्रान्सजेन्डर चाहिँ कहिले गरियो, सफलता कहिले हात पार्यो यो चाहिँ मेडिकल साइन्सले? यसको सही उत्तर रहेको छ, यो पनि एकदमै समसामयिक, विक्रम सम्वत 2082 जेठ 13 गते, जुन चाहिँ त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा सफलतापूर्वक गरिएको है त। ल, आजका लागि अर्को प्रश्न नम्बर 68, कमल राष्ट्रिय सुकर्म पुरस्कार 2081 कसलाई प्रदान गरियो? यसको सही उत्तर रहेको छ मोहन दुवाललाई, साहित्यकार मोहन दुवाल, जसको पुरस्कार राशि रहेको छ 50,000 रुपियाँ। प्रश्न नम्बर 69, मुलुकभरिका स्थानीय तहका उपमेयर र उपाध्यक्षको राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भएको? यो चाहिँ मुलुकभरिका स्थानीय तहका उपमेयर र उपाध्यक्षको राष्ट्रिय सम्मेलन चाहिँ विक्रम सम्वत 2082 जेठ 23 र 24 गते चाहिँ विराटनगरमा सम्पन्न भएको थियो, जुन सम्मेलनले 20 बुँदे विराटनगर घोषणापत्र जारी गरेको थियो। र आजका लागि प्रश्न नम्बर 70 रहेको छ, पहलमान सिंह स्वार नेपाल भारत अन्तर्राष्ट्रिय साहित्य सम्मेलन तथा दोस्रो प्रादेशिक कविता महोत्सव 2082 कहिले सम्पन्न भएको? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 जेठ 24 र 25, जुन चाहिँ कैलालीको धनगढीमा सम्पन्न भएको थियो। र आजका लागि अर्को प्रश्न नम्बर 71 मा रहेको छ, मनोरम पञ्चकुण्ड ताल कहाँ रहेको छ? मनोरम पञ्चकुण्ड ताल, यसको सही उत्तर रहेको छ साथीहरू म्याग्दी जिल्ला, म्याग्दी जिल्लामा रहेको छ। प्रश्न नम्बर 72, सरकारले गैर ब्याङ्किङ सम्पत्ति व्यवस्थापन गर्न कहिलेसम्ममा एसेट म्यानेजमेन्ट कम्पनी स्थापना गर्ने घोषणा गरेको छ? यो पनि निकै नै दोहोरिरहेको प्रश्न, सोध्न सक्ने प्रश्न रहेको छ। एसेट म्यानेजमेन्ट कम्पनी स्थापना गर्ने घोषणा कहिले गरेको छ? यसको सही उत्तर आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम र बजेट मार्फत चाहिँ घोषणा गरेको छ। प्रश्न नम्बर 73 रहेको छ, स्वास्थ्य संस्थाको गुणस्तर मापन गर्न बनेको न्यूनतम सेवा मापदण्ड एमएमएस मूल्याङ्कन अनुसार देशभरकै उत्कृष्ट अस्पताल कुन बनेको छ? यो चाहिँ विक्रम सम्वत 2082 जेठ महिनामा घोषणा गरिए अनुसार यो चाहिँ नेपालको भक्तपुर अस्पताल यो चाहिँ उत्कृष्ट अस्पताल बन्न सफल भएको छ। प्रश्न नम्बर 74 मा रहेको छ, गण्डकी प्रदेश सरकारले आर्थिक वर्ष 2082-83 का लागि प्रदेश सभा बैठकमा नीति तथा कार्यक्रम कहिले प्रस्तुत गर्यो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 जेठ 21 गते। आजका लागि प्रश्न नम्बर 75, नेपाली कराते स्टार एरिका गुरुङ विश्व वरीयतामा कतिौँ स्थानमा रहन सफल भएकी छन्? र तपाईँले यो निकै नै महत्त्वपूर्ण प्रश्न, एरिका गुरुङ जो चाहिँ नेपाली कराते स्टार हुन्, खेलाडी हुन् र उनले चाहिँ नेपाललाई काँस्य पदक पनि दिलाइसकेकी छन्, विभिन्न पदकहरू दिलाइसकेकी छन् र निकै नै चर्चामा रहेको नाम यो परीक्षामा सोध्न सक्ने प्रश्न। र यतिखेर उनी चाहिँ 27औं वरीयतामा रहेकी छन्। यो चाहिँ सन् 2025 जुन महिनामा प्राप्त तथ्याङ्क अनुसार रहेको छ। आजका लागि प्रश्न नम्बर 76, बङ्गलादेशले आफ्नो देशलाई स्वतन्त्र बनाउन भएको क्रान्तिको नेतृत्व गरेका शेख मुजिबुर रहमानको स्वतन्त्रता सेनानीको मान्यता कहिले रद्द गरेको? ल, यसको सही उत्तर रहेको छ सन् 2025 जुन 3 तारिकमा। आजका लागि प्रश्न नम्बर 77, विश्व प्रसिद्ध फाइनेन्सियल टाइम्स समूह अन्तर्गतको दि ब्याङ्कर्सले प्रदान गरेको दि ब्याङ्कर्स टेक्नोलोजी अवार्ड 2025बाट सम्मानित हुन सफल नेपाली ब्याङ्क कुन हो? ल, निकै नै महत्त्वपूर्ण प्रश्न। दि ब्याङ्कर्स टेक्नोलोजी नामक अवार्ड 2025बाट सम्मानित हुने नेपाली ब्याङ्क कुन हो भनेर परीक्षामा सोध्न सक्ने प्रश्न है त। ल, यसको सही उत्तर तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। यो चाहिँ सन् 2025 जुन महिनामा प्राप्त तथ्याङ्क अनुसार नेपालको नबिल ब्याङ्क लिमिटेड चाहिँ यो अवार्डद्वारा सम्मानित भएको थियो। ल, आजका लागि प्रश्न नम्बर 78, मानव शरीरको रक्त सञ्चालन प्रक्रिया विलियम हार्वेले पत्ता लगाएका हुन् भने वंशाणु क्रमको सिद्धान्त कसले पत्ता लगाएका हुन्? यो पनि निकै नै दोहोरिने बायोलोजीसँग सम्बन्धित प्रश्न र महत्त्वपूर्ण प्रश्न। यो चाहिँ ग्रेगर मेन्डल, ग्रेगर जोहान मेन्डल भन्छ, जो चाहिँ वंशानुक्रमका पिता पनि मानिन्छ। त्यस्तै गरी आजका लागि प्रश्न नम्बर 79, प्रस्तावित मेरापिक राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्छ? यो पनि परीक्षाको लागि महत्त्वपूर्ण प्रश्न हो। यो चाहिँ प्रस्ताव गरिएको छ नयाँ राष्ट्रिय निकुञ्ज भनेर, मेरापिक राष्ट्रिय निकुञ्ज जुन सोलुखुम्बु जिल्लामा पर्ने गर्छ। आजको लागि प्रश्न नम्बर 80, सार्जे हिमाललाई शान्ति पिक भनेर चिनिन्छ भने कञ्चनजङ्घा हिमाललाई के भनेर चिनिन्छ? ल, सार्जे हिमाललाई चाहिँ हामीले शान्ति पिक भनेर पनि चिन्छौँ र कञ्चनजङ्घा हिमाललाई चाहिँ हामीले नेपाल पिक भनेर चिन्ने गर्छौँ है त साथीहरू। ल, आजका लागि प्रश्न नम्बर 81, राष्ट्रिय अपराध सूचना केन्द्रको उद्देश्य कहाँ के रहेको छ? राष्ट्रिय अपराध सूचना केन्द्रको उद्देश्य चाहिँ देशभरका सम्पूर्ण अपराधको एकीकृत तथ्याङ्क राख्ने चाहिँ उद्देश्य रहेको छ।
सन् 2025 अगस्टमा प्रकाशित फिफा विश्व वरीयतामा नेपाली महिला राष्ट्रिय टोली कतिौँ स्थानमा रहन सफल भएको छ? सही उत्तर 87औंमा। त्यस्तै अर्को प्रश्न, प्रधानमन्त्री केपी शर्मा ओली भूपरिवेष्टित विकासशील राष्ट्र एलएलडीसी को तेस्रो संयुक्त राष्ट्र सङ्घीय सम्मेलनको सन्दर्भमा कहिले तुर्कमेनिस्तान प्रस्थान गर्नुभएको? विक्रम सम्वत 2082 साउन 18। स्वदेश फिर्ता विक्रम सम्वत 2082 साउन 24। कोपा अमेरिका वुमन च्याम्पियनसिप 2025 को उपाधि कसले जित्यो? ब्राजिल भने उपविजेता कोलम्बिया भएको थियो। खेल सञ्चालन भएको मिति 11 जुलाईदेखि 2 अगस्त 2025 सम्म इक्वेडरमा भएको थियो। प्रश्न नम्बर 6, भारतको नोएडामा सम्पन्न प्रतिष्ठित एमएफएन च्याम्पियन 17 उपाधि जित्ने खेलाडी को हुन्? बझाङ नेपालका रविन्द्र ढाँट। फाइनल खेल 2 अगस्त 2025 मा भएको थियो भने उनले चुनरेङ कोरेनलाई पराजित गर्दै उपाधि जित्न सफल भएका थिए र रविन्द्र उक्त उपाधि जित्ने पहिलो नेपाली फाइटर बनेका छन्। प्रश्न नम्बर 7, पब्जी मोबाइल। प्रश्न नम्बर 7, पब्जी मोबाइल एसियन सोडाउन 2025 को उपाधि जित्ने राष्ट्र कुन हो? पाकिस्तान, उपविजेता इन्डोनेसिया। प्रश्न नम्बर 8, सगरमाथाको सबैभन्दा धेरै पटक आरोहण गर्ने गैर शेर्पा आरोही को हुन्? शेर्पा समुदाय बाहेक चाहिँ बेलायतका केन्टन कुल हुन्। उनी चाहिँ 51 वर्षीय बेलायती पर्वतारोही हुन् र 2025 मे 18मा 19औं पटक सगरमाथाको सफल आरोहण गरेका छन्। संयुक्त राष्ट्रसङ्घद्वारा कुन वर्षलाई इन्टरनेसनल इयर अफ कोअपरेटिभ्सको रूपमा मनाउने घोषणा गरिएको छ? सन् 2025लाई। प्रश्न नम्बर 10, विशाखापट्टनमा बन्दरगाहमा मालवस्तु परिवहन विद्युतीय ट्र्याकिङ प्रणाली ECTS प्रक्रिया अन्तर्गत कन्टेनर पारवहन कहिलेदेखि सुरु गरिएको? विक्रम सम्वत 2075 फागुन 3। प्रश्न नम्बर 11, नेपालको सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला रौतहट 16वटा हो भने धेरै गाउँपालिका भएको जिल्ला कुन हो? धादिङ, जहाँ 11वटा गाउँपालिका रहेका छन्। प्रश्न नम्बर 12, सगरमाथाको सफल आरोहण गर्ने विश्वकै पहिलो मृगौला प्रत्यारोपित व्यक्ति को हुन्? सही उत्तर रहेको छ पेम्बा शेर्पा। प्रश्न नम्बर 13, टेलिफोन कललाई इन्टरनेटको माध्यमबाट देशमा भित्राउने प्रविधिलाई के भनिन्छ? VoIP, voice over internet protocol. प्रश्न नम्बर 14, सरकारद्वारा राष्ट्रिय श्रम आप्रवासन नीति 2082 कहिले स्वीकृत गरिएको हो? विक्रम सम्वत 2082 साउन 18 गते। प्रश्न नम्बर 15, विभिन्न उत्पादकले आफ्ना सामग्रीमा प्रयोग गर्ने QR कोडको पुरा रूप के हो? Quick response code. प्रश्न नम्बर 16, नेपालले अन्तर्राष्ट्रिय गुणस्तर संस्था ISO को पूर्ण सदस्यता कहिलेदेखि लागू हुने गरी प्राप्त गरेको हो? ISO, international standardization of organization भन्छ, सन् 2014 जनवरीदेखि। प्रश्न नम्बर 17, सेतो हात्तीको देश भनेर थाइल्यान्डलाई चिनिन्छ भने हजारौं हात्तीको देश भनेर कुनलाई चिनिन्छ? लाओसलाई। प्रश्न नम्बर 18, उपत्यकाको चौडा सडकमा सवारी साधनको गति मापनका लागि प्रयोगमा ल्याइएको प्रविधि कुन हो? Laser speed gun. प्रश्न नम्बर 19, नेपाल पन्छी संरक्षण सङ्घले नेपालमा पाइने चराको गणनाका लागि प्रयोगमा ल्याएको एप कुन हो? छिमेकी चरा नामको एप। प्रश्न नम्बर 20, नेपालका तर्फबाट आणविक ऊर्जा सम्बन्धी कन्ट्री प्रोग्राम फ्रेमवर्क CPF मा कहिले हस्ताक्षर भएको हो? सही उत्तर सन् 2022 सेप्टेम्बर 27। प्रश्न नम्बर 21, नेपाल अन्तर्राष्ट्रिय तेक्वान्दो महासङ्घ ITF ले वर्ष उत्कृष्ट खेलाडी अवार्ड 2081बाट कसलाई सम्मानित गर्यो? पुरुषतर्फ भीमबहादुर तामाङ र महिलातर्फ सुस्मिता थापा मगरलाई पुरस्कृत गरेको छ। The Henley passport index 2025 अनुसार विश्वका शक्तिशाली पासपोर्टको सूचीमा नेपाल कतिौँ स्थानमा परेको छ? 15औं स्थानमा।
179वटा राष्ट्रको सूचीमा नेपाल र लिबिया 95औं स्थानमा परेका छन्। कमजोर सूचीमा नेपालसँगै बङ्गलादेश, इरिट्रिया र प्यालेस्टाइन टेरिटोरी रहेका छन्। र नम्बर 1 को सूचीमा चाहिँ सिङ्गापुर रहेको छ। प्रश्न नम्बर 23। प्रश्न नम्बर 23, वैदेशिक रोजगार विभागले 2082 साउनमा सार्वजनिक गरेको तथ्याङ्क अनुसार सिप सिकेर वैदेशिक रोजगारमा जाने श्रमिकको हिस्सा कति रहेको छ? 73%। प्रश्न नम्बर 24, विभिन्न देशमा निर्यात गर्न सकिने नेपालमा उत्पादित खाद्य वस्तुको सङ्ख्या कति रहेको छ? 814वटा। प्रश्न नम्बर 25, फ्रान्सले प्यालेस्टाइनलाई स्वतन्त्र राष्ट्रको मान्यता दिने घोषणा कहिले गरेको हो? सन् 2025 जुलाईमा। प्रश्न नम्बर 26, ग्लोबल हिरो अवार्ड 2025बाट सम्मानित हुने नेपाली को हुन्? कुलमान घिसिङ। प्रश्न नम्बर 27, सार्वणी नामक उपन्यासिक कृतिका लेखक डाक्टर श्रीधर खनाल हुन् भने हिउँको गीत नामक उपन्यासका लेखक को हुन्? तीर्थ गुरुङ। प्रश्न नम्बर 28, इन्फोसिस फिनाकल इनोभेसन अवार्ड 2025मा बिजनेस मोडल इनोभेसन विधा अन्तर्गत प्लाटिनम अवार्डबाट सम्मानित नेपाली ब्याङ्क कुन हो? माछापुच्छ्रे ब्याङ्क। प्रश्न नम्बर 29, नोबेल पुरस्कारबाट सम्मानित हुने संयुक्त राष्ट्र सङ्घका महासचिव को को हुन्? कोफी अन्नान र डाग ह्यामरसोल्ड। प्रश्न नम्बर 30, नेपालमा पहिलो पटक जेनेटिक ल्याब अर्थात् वंशानुगत प्रयोगशाला कहाँ सञ्चालनमा ल्याइएको हो? सही उत्तर रहेको छ वीर अस्पताल। प्रश्न नम्बर 31, एमनेस्टी इन्टरनेसनलको स्थापना कहिले भएको हो? सन् 1961मा। प्रश्न नम्बर 32, यार्सा गुम्बाको वैज्ञानिक नाम के हो? सही उत्तर रहेको छ कोर्डिसेप्स सिनेन्सिस। कोर्डिसेप्स सिनेन्सिस। प्रश्न नम्बर 33, नेपालको संविधानमा व्यवस्था भए बमोजिम नागरिकताका प्रकार कति छन्? 4 प्रकारका: वंशज, अङ्गीकृत, गैर आवासीय र समानार्थ। रूपान्तरणकारी गेम चेन्जर योजनाको अवधारणा पहिलो पटक कुन आवधिक योजनामा ल्याइएको हो? 15औं योजना। प्रश्न नम्बर 34, मिसाइल म्यान उपनामबाट चिनिने भारतका राष्ट्रपति को हुन्? एपीजे अब्दुल कलाम। प्रश्न नम्बर 35, नेपालमा वर्षेनी नयाँ वर्षको पहिलो सप्ताहलाई वन्यजन्तु सप्ताहको रूपमा कहिलेदेखि मनाउँदै आइएको छ? विक्रम सम्वत 2053 देखि। प्रश्न नम्बर 36, नेपालमा कहिलेसम्म सबै नेपालीलाई स्वच्छ खानेपानीमा पहुँच पुर्याउने लक्ष्य लिएको छ? सन् 2030 सम्म। प्रश्न नम्बर 37, यौन प्रजनन लगायत स्वास्थ्य चेतना र जाँचका लागि एक विद्यालय एक नर्स कार्यक्रम अन्तर्गत सरकारले पाइलटिङ प्रोजेक्टका रूपमा कुन प्रदेशमा नर्स खटाउने कार्य सुरु गरेको हो? बागमती प्रदेश। प्रश्न नम्बर 38, औद्योगिक व्यवसाय ऐन 2076 अनुसार आफ्नो उत्पादनको कति प्रतिशतभन्दा बढी निर्यात गर्ने उद्योगलाई निर्यातमूलक उद्योग भनिन्छ? 40%। प्रश्न नम्बर 39, नेपालको कुन ठाउँमा कृषि आनुवांशिक केन्द्र जिन ब्याङ्क स्थापना गरिएको छ? ललितपुरको खुमलटारमा। जिन ब्याङ्कको स्थापना भएसँगै खतरामा रहेका विभिन्न जातका बिउ संरक्षण हुने भएको छ। प्रश्न नम्बर 40, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले विदेशमा रहेका नेपाली वैज्ञानिकको ज्ञान र सिपलाई स्वदेशमा सदुपयोग गर्ने उद्देश्यका साथ सञ्चालन गर्न थालेको कार्यक्रम कुन हो? सही उत्तर रहेको छ ब्रेन पुलिङ। प्रश्न नम्बर 41, विश्व स्वास्थ्य सङ्गठनको आह्वानमा प्रतिजैविक सप्ताह कहिलेदेखि मनाउन थालिएको हो? सन् 2015 देखि। नम्बर 42, राष्ट्रिय चलचित्र अवार्ड 2082मा उत्कृष्ट चलचित्र घोषित हुन सफल कुन हो? सही उत्तर रहेको छ साम्बाला। त्यस्तै उत्कृष्ट अभिनेतामा विजय बराल पूर्णबहादुरको सारङ्गीमा, उत्कृष्ट अभिनेत्री उपासना सिंह ठकुरी खुसमा, उत्कृष्ट निर्देशक मिनबहादुर बाम साम्बाला, उत्कृष्ट सम्पादक भरत रेग्मी पुजार सार्की, उत्कृष्ट छायाकार पुरुषोत्तम प्रधान पीताम्बर, उत्कृष्ट लेखन दीपकराज गिरी छक्का पन्जा 5। प्रश्न नम्बर 43, पर्यटन नीति 2042 कहिले सार्वजनिक गरिएको हो? विक्रम सम्वत 2082 साउन 12 गते। प्रश्न नम्बर 44, हाल आर्थिक वर्ष 2081-82 को अन्त्यसम्म नेपालको सार्वजनिक ऋण कति पुगेको छ? रु 26 खर्ब 69 अर्ब र 57 करोड। प्रश्न नम्बर 44, नेपालमा हाल चरा प्रजातिको सङ्ख्या कति रहेको छ? 901 दिएको छ, तर अहिले चाहिँ 902 किसिमका चरा पुगिसकेका छन्। बङ्गलादेशको ढाका नजिकै एक विद्यालय परिसरमा वायु सेनाको विमान कहिले दुर्घटनाग्रस्त भएको हो? सन् 2025 जुलाई 21मा। प्रश्न number 46, media leader of the year award 2025बाट सम्मानित हुने व्यक्ति को हुन्? सही उत्तर रहेको छ मनोज बस्नेत, अन्नपूर्ण मिडिया नेटवर्कका महाप्रबन्धक रहेका छन्। प्रश्न नम्बर 47, सन् 2025 जुलाईमा प्रकाशित रिपोर्ट अनुसार हाल विश्वको सर्वाधिक धनी कम्पनी कुन रहेको छ? सही उत्तर रहेको छ एनभिडिया कर्प। यसले विश्वमै पहिलो पटक 40 खर्ब डलर बजार पुँजीकरण भएको कम्पनी चाहिँ बनेको छ। त्यस्तै प्रश्न नम्बर 48, प्रसिद्ध समाजसेवी तुलसी मेहरद्वारा जनचेतना जगाउने उद्देश्यका साथ सञ्चालन गरिएको चर्खा प्रचारक नामक अभियानमा रोक लगाउने राणा प्रधानमन्त्री को हुन्? सही उत्तर रहेको छ भीम शमशेर। प्रश्न नम्बर 49, पशुपतिनाथमा सन्ध्याकालीन आरतीको थालनी कहिलेदेखि गरिएको हो? सही उत्तर विक्रम सम्वत 2064देखि। प्रश्न नम्बर 50, नेपाली भाषाका प्रथम कवि कसलाई मानिन्छ? सही उत्तर सुवानन्द दास। प्रश्न नम्बर 51, सिम्बायोटिक लिङ्क भन्नाले भूराजनीतिक रूपमा कुन क्षेत्रलाई बुझिन्छ? सही उत्तर इन्डो प्यासिफिक क्षेत्रलाई। प्रश्न नम्बर 52, नेपालका प्रथम ग्रेजुएट सिभिल इन्जिनियर को हुन्? सही उत्तर डिल्लीजङ थापा। प्रश्न नम्बर 53, नेपालको स्विजरल्यान्ड भनी चिनिने ठाउँ कुन हो? दोलखाको जिरी। प्रश्न नम्बर 54, मधेस प्रदेश सरकारले नागरिक घरधुरी बिमा कहिलेदेखि सुरु गरेको हो? विक्रम सम्वत 2082 साउन 1 गतेदेखि। प्रश्न नम्बर 55, UEFA women's euro 2025 को उपाधि कसले जित्यो? इङ्ल्यान्डले र उपविजेता स्पेन भएको थियो। सन् 2025 जुलाईमा सम्पन्न प्रतियोगितामा स्पेनलाई टाई ब्रेकरमा 3-1 ले हराउँदै इङ्ल्यान्डले लगातार दोस्रो पटक उपाधि हात पारेको थियो। प्रश्न नम्बर 56, नेपालको वर्तमान संविधान अनुसार राज्यको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका सम्बन्धी अधिकार एवं अवशिष्ट अधिकार समेतलाई के भनिन्छ? सही उत्तर राज्य शक्ति। प्रश्न नम्बर 57, प्रसिद्ध भाजु पोखरी कहाँ रहेको छ? सही उत्तर भक्तपुर, जुन चाहिँ 12औं शताब्दीमा निर्माण भएको थियो। प्रश्न नम्बर 58, विश्व बाघ दिवस कहिले मनाइन्छ? जुलाई 29मा। प्रश्न नम्बर 62, नेसनल म्युजिक अवार्ड्स NMA 2081मा life time achievement अवार्डबाट सम्मानित हुने कलाकार को हुन्? सही उत्तर रहेको छ सङ्गीतकार शम्भुजित बास्कोटा। NMAमा विभिन्न 15 विधामा अवार्ड प्रदान गरिएको थियो र यसमा उत्कृष्ट ब्यान्ड कुम सागर एन्ड खप, उत्कृष्ट लोकदोहोरी गायिका शान्तिश्री परिवार तिमी र म जाम माया नामक गीत, उत्कृष्ट लोकदोहोरी गायक प्रकाश दुतराज, उत्कृष्ट गीतकार भूषण खरेल रहेका छन्। प्रश्न नम्बर 63, दोलखा जिल्लालाई पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा कहिले गरिएको हो? विक्रम सम्वत 2082 असार 26 गते। प्रश्न नम्बर 64, ग्लोबल फाइनान्स म्यागजिनको बेस्ट ब्याङ्क अवार्ड 2025बाट सम्मानित हुन सफल नेपाली ब्याङ्क कुन हो? ग्लोबल आयामी ब्याङ्क लिमिटेड। प्रश्न नम्बर 65, ढुकुर जोडी घोषणा गर्दै हरेक ओडाबाट एक एक उत्कृष्ट दम्पतिलाई सम्मान गर्ने स्थानीय तह कुन हो? सुन्दर हरैँचा नगरपालिका मोरङ। यो चाहिँ 2082 असारमा गरेको थियो। प्रश्न नम्बर 66, आर्थिक वर्ष 2081-82 को बजेटमा सबैभन्दा बढी खर्च गर्ने प्रदेश कुन रहेको छ? कोशी प्रदेश। यसले 77.26% खर्च गरेको छ र सबैभन्दा कम खर्च गर्ने प्रदेश कर्णाली, जसले 64.72% खर्च गरेको छ।
प्रश्न नम्बर 67, वीरगञ्ज स्थित नेपालको पहिलो सुक्खा बन्दरगाह र एकीकृत भन्सार जाँच चौकी आइसिपी कार्यालयको एकीकृत सेवाको सुरुवात कहिलेबाट भएको हो? सही उत्तर विक्रम सम्वत 2082 साउन 1बाट। प्रश्न नम्बर 68, 2081 सालको मदन पुरस्कारका लागि छनौटमा परेका पुस्तक कुन कुन हुन्? उर्माल छुदेन काबिमो, छालबाटो रमेश भूषाल, दज्रयु संलाप कुमारी लामा आदि रहेका छन् र यो अहिले चाहिँ छनौट पनि भइसकेको छ र छुदेन काबिमोको कृति उर्मालले चाहिँ यो 2081 सालको मदन पुरस्कारबाट सम्मानित भएको छ। प्रश्न नम्बर 69, नेपालमा श्रमिकको न्यूनतम पारिश्रमिक मासिक कति निर्धारण गरिएको छ? यसको रु 19,550 यो चाहिँ न्यूनतम पारिश्रमिक रहेको छ। सहमति कायम चाहिँ विक्रम सम्वत 2082 साउन 1बाट भएको थियो। प्रश्न नम्बर 70, ग्लोबल आइएमई ब्याङ्कले लगातार दोस्रो वर्ष ग्लोबल फाइनान्सबाट बेस्ट ब्याङ्क अवार्ड कहिले प्राप्त गर्यो? सन् 2025 जुलाई 11मा। प्रश्न नम्बर 71, लिच्छवी कालमा नगर एवं व्यापारिक केन्द्रको रूपमा विकास भएको बस्तीलाई के भनिन्थ्यो? सही उत्तर द्रङ, द्रङ भनेर भनिन्थ्यो। एक मुख 10 रुख अभियान सञ्चालन गर्ने स्थानीय तह कुन हो? छायानाथ रारा नगरपालिका। सिन्धुलीगढी युद्ध सङ्ग्रहालयको उद्घाटन कहिले गरियो? विक्रम सम्वत 2078 साउन 13 गते। प्रश्न नम्बर 74, विश्व आर्थिक मञ्चद्वारा ग्लोबल सेन्टर फर साइबर सेक्युरिटीको स्थापना कहिले गरिएको हो? सन् 2018 जनवरी 26। प्रश्न नम्बर 75, औद्योगिक विकास ऐन 2076 अनुसार बौद्धिक सम्पत्ति भन्नाले के बुझिन्छ? पेटेन्ट, डिजाइन, ट्रेडमार्क र भौगोलिक सङ्केत चिन्ह। प्रश्न नम्बर 76, नेपालमा सर्वप्रथम प्रतिनिधि सभाको बैठक कहिले बसेको थियो? विक्रम सम्वत 2016 असार 1 गते। प्रश्न नम्बर 77, नेपालका चार धाम भन्नाले कुन कुन धार्मिक क्षेत्रलाई बुझाउँछ? चार धाम अन्तर्गत बराह क्षेत्र, मुक्ति क्षेत्र, रुरु क्षेत्र र हरिहर क्षेत्र रहेका छन्। प्रश्न नम्बर 78, सुस्वास्थ्य उत्कृष्ट उपहार हो भने सन्तुष्टि उत्कृष्ट सम्पत्ति हो भन्ने विचारक को हुन्? सही उत्तर रहेको छ गौतम बुद्ध। प्रश्न नम्बर 79, राष्ट्रिय अपराध सूचना केन्द्रको उद्देश्य के रहेको छ? सही उत्तर देशभरका सम्पूर्ण अपराधको एकीकृत तथ्याङ्क राख्ने। प्रश्न नम्बर 80, युरोप महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला कुन हो? सही उत्तर आल्पस पर्वत श्रृङ्खला। प्रश्न नम्बर 81, ओजोन तह संरक्षण सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ आयोजना गरियो? सन् 1987 क्यानाडाको मन्ट्रियलमा। प्रश्न नम्बर 82, काठमाडौँलाई आधुनिक नेपालको राजधानीका रूपमा कहिले घोषणा गरिएको हो? विक्रम सम्वत 1826 चैत 10 गते। प्रश्न नम्बर 83, नेपाल एकीकरण अभियन्ताका त्रिशक्ति भनेर कुन कुन राज्यलाई चिनिन्थ्यो? सही उत्तर पाल्पा, लमजुङ र तनहुँ। प्रश्न नम्बर 84, भिक्टोरिया फल्स कुन कुन देशको सिमानामा पर्दछ? सही उत्तर रहेको छ जिम्बाब्वे र जाम्बिया। प्रश्न नम्बर 85, शिक्षण कला भनेको खोजी कार्यको सहयोगी कला हो भन्ने विद्वान को हुन्? सही उत्तर रहेको छ मार्क भान डोरेन, जुन चाहिँ अमेरिकी कवि रहेका छन्। प्रश्न नम्बर 86, प्रसिद्ध दुधेश्वरनाथ मन्दिर कहाँ रहेको छ? सही उत्तर पर्सा। पर्सा जिल्लाको सदरमुकाम वीरगञ्जबाट करिब 32 किलोमिटर उत्तरमा चाहिँ अवस्थित रहेको छ यो। प्रश्न नम्बर 87, सूचनाको हक अभ्यास गर्ने विश्वको पहिलो राष्ट्र कुन हो? सही उत्तर रहेको छ स्विडेन। स्विडेनले सन् 1766मा सूचनाको पहुँचका लागि संविधानमा यो व्यवस्था गरेको थियो। रोबोट शब्द प्रयोग गर्ने पहिलो व्यक्ति को हुन्? सही उत्तर रहेको छ कारेल क्यापेक। उनी चाहिँ चेक गणतन्त्रका नागरिक हुन् र सन् 1921मा गरेका। 17औं ब्रिक्स शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? सही उत्तर सन् 2025 जुलाई 5 देखि 6 मा ब्राजिलको रियो दी जेनेरियोमा सम्पन्न भएको थियो। प्रश्न नम्बर 90, सन् 2025 जुलाईमा मलेसियामा सम्पन्न एसिसी मेन्स Under 16 East Zone Cup cricket प्रतियोगिताको उपाधि कसले जित्यो? नेपालले जित्यो भने उपविजेता सिङ्गापुर भएको थियो। सर्वोत्कृष्ट खेलाडी चाहिँ रौनक श्रीवास्तव रहेका छन्, जुन नेपालका खेलाडी हुन्, र सर्वोत्कृष्ट बलर विपिन शर्मा नेपालका कप्तान अन्डर 16 अन्तर्गतका। प्रश्न नम्बर 91, गण्डकी प्रदेश सभाले मगर र गुरुङ भाषालाई सरकारी कामकाजको भाषाका रूपमा प्रयोग गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक कहिले पारित गरेको हो? सही उत्तर विक्रम सम्वत 2082 असार 24 गते। प्रदेश प्रमुख दिल्लीराज भट्टद्वारा प्रमाणीकरण भएपछि विधेयकले कानुनको रूप लिनेछ। प्रश्न नम्बर 93, त्रिभुवन विश्वविद्यालयको 21औं उपकुलपतिमा को नियुक्त हुनुभएको छ? प्राध्यापक डाक्टर दीपक अर्याल विक्रम सम्वत 2082 असार 25मा नियुक्त हुनुभएको हो। प्रश्न नम्बर 94, सरकारले जटिल रोगका बिरामीले 2 लाख रुपियाँसम्मको स्वास्थ्य बीमा सुविधा पाउने व्यवस्था कहिलेदेखि लागू गर्ने निर्णय गरेको छ? विक्रम सम्वत 2082 साउन 1 गतेदेखि, जसमा मुटु, मृगौला, head injury, spinal injury, sickle cell anaemia, Parkinson र अल्जाइमरका बिरामीले यो सुविधा पाउनेछन्। प्रश्न नम्बर 97, हुम्ला सदरमुकाम सिमीकोट राष्ट्रिय सडक सञ्जालमा कहिले जोडिएको हो? विक्रम सम्वत 2082 असार 22 देखि। प्रश्न नम्बर 98, सन् 2025 जुलाईमा श्रीलङ्काको कोलम्बोमा सम्पन्न 9औं दक्षिण एसियाली कराते च्याम्पियनसिपमा नेपालले कुन स्थान हासिल गर्यो? द्वितीय स्थान र प्रथम स्थान भारतले हासिल गरेको थियो। प्रश्न नम्बर 99, ठूलो धनजनको क्षति हुने गरी भोटेकोशीमा ठूलो बाढी कहिले आएको थियो? विक्रम सम्वत 2082 असार 24मा। प्रश्न नम्बर 100, राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर विश्वनाथ पौडेलद्वारा आर्थिक वर्ष 2082-83 को मौद्रिक नीति कहिले सार्वजनिक गरियो? विक्रम सम्वत 2082 असार 27 गते। बीमा प्राधिकरणले सरकारी स्कुलका विद्यार्थीलाई बीमाको दायरामा ल्याउने गरी आर्थिक वर्ष 2082-83 को बीमा नीति तथा कार्यक्रम कहिले सार्वजनिक गरेको हो? सही उत्तर विक्रम सम्वत 2082 असार 24 गते। प्रश्न नम्बर 102, क्रेडिट क्रन्च भन्नाले के बुझिन्छ? सही उत्तर वित्तीय प्रणालीमा लगानी योग्य पुँजीको अभाव। प्रश्न नम्बर 93, सरकारले राष्ट्रिय कोदो दिवस कुन दिन मनाउने निर्णय गरेको छ? साउन 16 गते। विक्रम सम्वत 2082 असार 23 गतेको मन्त्री परिषद बैठकद्वारा निर्णय भएको थियो। प्रश्न नम्बर 104, काठमाडौँ महानगरपालिकाले जलवायु सङ्कट र फोहोर व्यवस्थापनको दीर्घकालीन समाधानका लागि कुन अभियान सञ्चालन गर्ने घोषणा गरेको छ? Zero waste city. Bikram Sambat 2082 असार 29 को नगरसभामा। प्रश्न नम्बर 105, हेमबहादुर मल्ल सम्मान 2082बाट कसलाई सम्मान गरियो? सही उत्तर रहेको छ पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठलाई। प्रश्न नम्बर 106, नागरिकको स्वास्थ्य उपचारका लागि सहयोग पुर्याउने उद्देश्यका साथ 1 अर्ब रुपियाँको नागरिक स्वास्थ्य उपचार कोष स्थापना गर्ने स्थानीय तह कुन हो? जैमिनी नगरपालिका बागलुङमा रहेको छ। प्रश्न नम्बर 107, सरकारले कुन अवधिदेखि नियुक्त हुने सरकारी कर्मचारीलाई पेन्सन तथा उपदानको सट्टा योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली लागू गर्ने भएको छ? आर्थिक वर्ष 2082-83। प्रश्न नम्बर 108, बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिना वाजेदलाई 6 महिनाको जेल सजाय कहिले सुनाइएको हो? सन् 2025 जुलाई 2 मा। प्रश्न नम्बर 109, सबै जिल्लामा स्वास्थ्य बीमा लागू गर्ने पहिलो प्रदेश कुन हो? सही उत्तर रहेको छ सुदूरपश्चिम प्रदेश। नम्बर 110, दैलेखको जलजले क्षेत्रमा कति वर्षलाई पुग्ने ग्यास रहेको रिपोर्ट आएको छ? सही उत्तर 50 वर्ष। प्रश्न नम्बर 111। प्रश्न नम्बर 112, न्यूनतम सेवा मापदण्डको लेखाजोखामा कोशी प्रदेशकै उत्कृष्ट अस्पताल बन्न सफल अस्पताल कुन हो? उदयपुर जिल्ला अस्पताल। प्रश्न नम्बर 113, एकल साहसिक यात्रा सोलो एडभेन्चर ट्राभल गन्तव्यको सूची 2025मा नेपाल कतिौँ स्थानमा परेको छ?
सही उत्तर सातौं स्थानमा। प्रश्न नम्बर 114, विश्वकै गरिब राष्ट्रपतिको उपनामबाट परिचित उरुग्वेका पूर्व राष्ट्रपति जोसे अल्बर्टो पेपे कोर्डोनाको निधन कहिले भएको हो? सन् 2025 मे 13मा। साइटिसको पुरा रूप के हो? Convention on International Trade in Endangered Species of World Fauna and Flora. 118, प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल सुन्द्रावती सेतीदेवी कुण्ड कहाँ रहेको छ? सही उत्तर दोलखा। प्रश्न नम्बर 119, राष्ट्रिय पर्यटन नीति 2082 कहिले स्वीकृत गरिएको हो? विक्रम सम्वत 2082 असार 13 गते। प्रश्न नम्बर 120, युवा तथा खेलकुद मन्त्रालयले राष्ट्रिय खेलकुद सम्मान 2082बाट कसलाई सम्मान गर्यो? सही उत्तर रहेको छ पारा तेक्वान्दो भरत सिंह महता र तेक्वान्दो प्रेमबहादुर लिम्बू। प्रश्न नम्बर 121, राष्ट्रिय खेलकुद नीति 2082 कहिले स्वीकृत गरिएको हो? विक्रम सम्वत 2082 असार 9 गते। प्रश्न नम्बर 122, धेरै गजुर भएको मन्दिर पाटनको कृष्ण मन्दिर हो भने गजुर नै नभएको मन्दिर कुन हो? सही उत्तर अशोक विनायक। प्रश्न नम्बर 123, आन्तरिक राजस्व विभागले केन्द्रीय बीजक प्रणालीको सुरुवात कहिलेदेखि गरेको हो? सही उत्तर विक्रम सम्वत 2074 मङ्सिर 1 देखि। प्रश्न नम्बर 115, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान को स्थापना कहिले भएको हो? विक्रम सम्वत 2039 मङ्सिर 20 गते। प्रश्न नम्बर 116, नेपाल र भारत बीच भएको सन् 1950 को सन्धिमा नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए? सही उत्तर मोहन शमशेर। भारतको तर्फबाट चन्द्रेश्वर नारायण सिंहले गरेका थिए। प्रश्न नम्बर 117, हराएको वस्तु पाए बापत दिइने पुरस्कारलाई के भनिन्छ? सही उत्तर पलौनी भनिन्छ। प्रश्न नम्बर 118, नेपालको कुन हिमाललाई म्याटरहर्न अफ हिमालयज उपनामले चिनिन्छ? सही उत्तर माछापुच्छ्रे। प्रश्न नम्बर 119, रातो र चन्द्र सूर्य नामक गीतका सर्जक को हुन्? सही उत्तर गोपाल प्रसाद रिमाल। प्रश्न नम्बर 120, अन्डा पार्ने स्तनधारी जीव कुन हो? सही उत्तर प्लेटिपस। प्रश्न नम्बर 121, सरकारद्वारा कर्जा असुली न्यायाधिकरण गठन गर्ने निर्णय कहिले गरिएको हो? विक्रम सम्वत 2082 असार 13 गते। प्रश्न नम्बर 122, सरकारले राष्ट्रिय चलचित्र दिवस कहिले मनाउने निर्णय गरेको छ? सही उत्तर असोज 15 देखि। यसको निर्णय विक्रम सम्वत 2082 असार 13 मा निर्णय गरेको थियो।